दर्शकबिन नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत। दर्शकबिन, तपाईहरूले हाम्रो केटिभी च्यानल अब दैनिक रूपमा आफ्नो मोबाइलमा हेर्नको निम्ति युट्युबमा गएर हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि। राज्यसभा सांसद शान्ता छेत्री अनि नगरपालिका अध्यक्ष रवि प्रधान माझ भेटवार्ता। पहाडमा शान्तिसितै नगर विकास कार्यमा तृणमूलले सहयोग पुर्याउने शान्ता छेत्रीको भनाई। नगरको विकासलाई ध्यान दिनुपर्ने मुख्यमन्त्रीको निर्देश फलस्वरूप के कस्ता कार्य हुँदैछ त्यसको जायजा लिन संसद आइपुगेकी नगर अध्यक्षको भनाई। मन घिसिङको सम्पूर्ण घोषणालाई कालेबुङ जीएनएलएफ पार्टीले जनाए स्वागत। छैटौं अनुसूचीको मागलाई प्राथमिकता दिएर कार्यक्रम गर्ने राजेन तामाङको भनाई। Thank you India कार्यक्रम अन्तर्गत कालेबुङ टिबेटन सेटलमेन्टद्वारा असहायहरूलाई खाना वितरण। अनि कालेबुङबाट गजल प्रधान पत्रिका लालिमा र म्युजिक भिडियो मसँग जति नैको गरियो सार्वजनिक। राज्यसभा सांसद शान्ता छेत्री अनि कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान माझ भेटवार्ता सम्पन्न भएको छ। गत महिना कालेबुङ भ्रमणमा आएकी राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले चारैवटा महकुमा अन्तर्गत रहेको नगरपालिकाले विशेष नगरवासीको सुविधालाई ध्यान दिएर काम गर्नुपर्ने निर्देश दिएकी थिइन् भने त्यस निर्देश अनुरूप यता कालेबुङ नगरपालिकाद्वारा के कस्ता कार्यहरू हुँदैछ त्यसमाथि जानकारी लिन आज राज्यसभा सांसद शान्ता छेत्री नगरपालिका आइपुगेकी हुन्। नगरपालिका कार्यालयमा पुगेर उनले नगर अध्यक्ष लगायत सम्पूर्ण नगर पार्षदहरूसित बैठक पनि गरेकी छन्। बैठकपछि पत्रकारहरूलाई सम्बोधन गर्दै सांसद शान्ता छेत्रीले तृणमूल सरकार पहाडको शान्ति र विकासको पक्षमा रहेको बताएकी छन्। अचानक भेटघाट
होइन, अचानक होइन, मैले पहिलाबाट नै उहाँसँग कुरा गरेर नै आएको। यो एउटा हाम्रो एउटा जस्ट एउटा भेटघाट है। अब नगरपालिका एउटा सेल्फ गभर्मेन्ट हो। अब कालिम्पोङको एउटा जिम्मेवारी, अब पार्टीको जिम्मेवारीले गर्दा साथै अब एउटा सांसदको हैसियतमा हाम्रो सिटी टाउनको फादर है चेयरम्यान हाम्रोसँग मेरो हिजो नै बात भएर उहाँसँग मिलाएर अपोइन्टमेन्ट लिएर हाम्रो पार्टीको भने जो विभिन्न लिडर्सहरू छ होइन, हाम्रो प्रणय भाइ, सुमन भाइ, यता दुईजना एक्जिक्युटिभ के अरे एक्स काउन्सिलरहरू, हाम्रो दिदीबहिनीहरू सबलाई लिएर विशेष ओभरअल अब एउटा विभिन्न वार्डहरूको समस्याहरू विषय लिएर उहाँहरूसँग कुरा गऱ्यौँ होइन।
नगरपालिकाको नयाँ बोर्ड गठन भएपछि जुन प्रकारले एउटा नयाँ विकास लिएर कामहरू भइरहेछन् है, त्यो कामलाई तपाईँले कसरी हेर्नुहुन्छ, कतिको कामहरू भइरहेछ होला?
अब यो त हाम्रो जनताले पनि देखिरहेको छ। म त यहाँ भर्खरै आएको हो, तर पनि म पनि देखिरहेको छु काम हुँदैछ है। हाम्रा चेयरम्यान हाम्रा रवि भाइले अब उहाँले गर्नुहुँदैछ। विभिन्न वार्डहरूमा पनि डेभलपमेन्टहरूको जति पनि सरकारबाट पाएको फन्ड अनुसारले काम भइ नै रहेछ। पानीको पनि सायद अझै कामहरू हुन्छ। र सरकारले पनि अब पहाडलाई माया गरेर नै भनौँ होइन, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, अब मिरिकमा पनि त धेरै डेभलपमेन्ट कति कति करोड करोड रुपियाँ दिइरहेछ। त्यस्तै प्रकारले प्रत्येक नगरपालिकामा यो टिएमसी पार्टीको सरकार आएपछि मलाई जहाँसम्म लाग्छ म्युनिसिपल नगरपालिका क्षेत्रले धेरै मात्रामा धनराशि पाइरहेको छ। र म आशा गर्छु अब एउटा सेल्फ गभर्मेन्ट हो, नगरपालिका र उहाँहरूले आफ्नो आफ्नो क्षेत्रमा निश्चय नै डेभलपमेन्ट गर्नुहुन्छ। मान्छेहरूको जति पनि अब सबैलाई त सन्तुष्ट बनाउन सकिँदैन, तर पनि अब धेरै माने जतिको हुनुपर्ने कामहरू भइ नै रहेको जस्तो मलाई लागेको छ। म आशा गर्छु भविष्यमा पनि यस्तै प्रकारले अझै धेरै स्किमहरू नयाँ नयाँ योजना पारेर यो कालिम्पोङ सहरलाई कसरी सुन्दर बनाउने। मलाई जहाँसम्म लाग्छ कालिम्पोङ नगरपालिकाले राम्रो नै कामहरू गरि नै रहेको छ र हामी पनि उहाँहरूसँग एक भएर है, आज सरकार हाम्रो पार्टीको सरकार भए तापनि हामीले यो बोर्डमा चाहिँ अब हामीले सरकारद्वारा पनि अझै विभिन्न डेभलपमेन्टको स्किमहरूको चाहिँ हामीले सरकारबाट दिलाउन सक्यौँ भने हाम्रो पहाडी यो कालिम्पोङ सहरको नै राम्रो अझ राम्रो विकास भएर जान्छ, राम्रो भएर जान्छ भन्ने म आशा गर्छु। हामी कोअपरेसन दुईजनाको अब हामी कोअपरेट गरेर नै एउटा कोअपरेसन राखेर तालमेल राखेर नै हामी अघि बढ्छौँ।
नगरपालिका एउटा जनताको कार्यालय भएको हुनाले जो कोही व्यक्तिको निम्ति दैलो खुल्ला रहने बताउँदै नगर अध्यक्ष रवि प्रधानले नगरपालिकाको वर्तमान अवस्थाबारे जानकारी लिन संसद आइपुगेकी हुन् भनी बताएका छन्।
हाम्रो नगरपालिका चाहिँ एउटा पब्लिकको अफिस भएकोले गर्दाखेरि जो कोही पनि जुनै पनि पार्टीको होस् या त कुनै पनि पार्टीलाई विश्वास गरेर हिँडेका व्यक्तिहरू हुन्छन् या त कोही पनि सबैको लागि चाहिँ यो दैलो खुल्ला रहेकोले गर्दाखेरि हामीले उहाँलाई उहाँको जुन भनाइ थियो उहाँलाई हामीले उहाँलाई बोलाएर आइदिनुहोस् भन्ने कुरा जुन राखेको थियो र उहाँले जुन समय दिनुभएको थियो त्यो समयमा नै उहाँ आइदिनु भयो। र विचार र विमर्श गर्दाखेरि यहाँनिर उहाँको आउनुको औचित्य हाम्रोमा त्यति खासै केही छैन, तर अब जुन प्रकारले कालिम्पोङलाई जुन प्रकारको केही दिन अगाडि मुख्यमन्त्रीको जुन भ्रमण थियो यस जग्गामा, त्यस समयमा कालिम्पोङ, दार्जिलिङ, खरसाङ अनि मिरिकलाई चारटै पहाडी भेगको जुन चाहिँ नगरपालिकाहरू छ त्यस जग्गामा चारवटा चिजमा चाहिँ विशेष गरी प्रायोरिटी गरेर चाहिँ काम गर्ने जुन प्रकारको उहाँले एउटा आदेश दिनुभएको थियो, त्यो अनुरूपै बाटो, स्टोरेज लाइन, सलिड वेस्ट र जुन चाहिँ पानीको कुरा छ त्यो कुरामा के कसो हुनुपर्छ भनेर उहाँले जानकारी लिनको निम्ति हामीसँग विमर्श गरेर यो विषयमा हाम्रो स्ट्याटस बुझ्नलाई उहाँ आउनुभएको थियो। परियोजना भन्नाले अब यो पानीको विषयमा त हाम्रो नगरपालिकाले गर्ने कुराहरू मैले अस्तिदेखि नै भनेको छु, तपाईँहरूले पनि देख्नु भएको धरिधरि यही कुरा दोहोऱ्याइरहेको छ। हाम्रो नगरपालिकाले गर्नुपर्ने कुरामा स्वीकृति पाइसकेको हो, तर त्यो डिस्ट्रिब्युसनको मात्रै कुरा हो र डिस्ट्रिब्युसन मात्र भएर भएन, एउटा लिफ्टिङ गर्ने कुरा छ। टु स्टेज पम्पिङ पानी गरेर टिस्टाबाट डेलो लेकमा रिफिल गरेर त्यसलाई हाल्ने जुन चाहिँ अर्को प्रोसेस छ त्यो चाहिँ नेउरा र पिएचईले गर्नुपर्ने। अनि यो चिज चाहिँ हामीले उहाँसँग बात गर्दाखेरि यो अन्डर प्रोसेस छ भन्ने कुराले गर्दाखेरि पानीको जुन चाहिँ एउटा यो ठुलो एउटा समस्या छ यो समाधान भइहाल्न सकेको छैन। र त्यसको बादमा जुन प्रकारले सलिड वेस्ट म्यानेजमेन्टको लागि हामीले डिग्रेडेबल वेस्टलाई हामीले जुन प्रकारले एउटा इन्सिनेटर लगाएर गर्ने एउटा परियोजना हामीले तयार पारेको छौँ, प्रोजेक्ट तयार पारेको छौँ। त्यो अन्तर्गत हामीले कलकत्तामा अस्ति भर्खरै मात्र पनि म गएर आएको छु। सायद हामी यसको स्वीकृति पाएपछि हामीले ल्यान्ड त्यसको लागि धेरै ठुलो ल्यान्ड चाहिँदैन र सानै जग्गामा त्यो चिज इन्स्टलेसन गर्न सकिन्छ र त्यसले गर्दाखेरि कालिम्पोङको जुन चाहिँ गार्बेजको समस्या छ त्यसलाई हटाउनुको निम्ति अलिकति एउटा टेवा पुग्छ कि भनेर यो प्रोजेक्टको लागि थालनीको लागि हामीले एउटा स्वीकृति मागेको छौँ र त्यो स्वीकृति आउनेसाथ हामी त्यो कामहरू गर्नेछौँ। र अहिले हालैमा चाहिँ जुन प्रकारले रेन स्प्रिङ वाटर जुन चाहिँ मैले पहिला भनेको थिएँ, स्प्रिङ वाटर अन्तर्गत ट्याङ्कीहरू बनाइन्छ जुन चाहिँ उम्रेको पानीहरूलाई संरक्षण गर्ने र त्यसमा ट्याङ्की बनाउनुको निम्ति मैले अस्ति नै पनि भनिसकेको छु 4 करोड 57 लाखको स्वीकृति भइसकेको छ। त्यो अन्तर्गत हामीले 76वटा ट्याङ्की बनाइन्छ 23वटा वार्डमा। कोही कतै वार्डहरूमा जहाँनिर चाहिँ सोर्स छैन त्यहाँनिर छुट्टियो भने कुनै वार्डमा चाहिँ धेरै भएकोले गर्दा त्यो सबै वार्डको त्यहाँ स्प्रिङ वाटरलाई समेटेर बनाउने हामीले यो योजनाको निम्ति हामीले टेन्डर फ्लोट गरिसकेको छौँ, जसको निम्ति 7 तारिख मात्रै अनलाइन टेन्डर भइरहेको छ। र त्यसमा यो एउटा फेरि यहाँ माहौल एउटा सृष्टि भएको छ कि यो नगरपालिकाबाट नै चुनिन्दा व्यक्तिलाई मात्रै दिइन्छ भनेर, तर यो कहीँ पनि एउटा सत्यता छैन। किनभने ई टेन्डर भनेपछि संसारको कुनै पनि जग्गाबाट नर्थ टु साउथ जहाँबाट पनि जसले पनि क्रिडेन्सियल छ उहाँले त्यसमा भाग लिन सकिन्छ र यो प्रकारको अफवाहमा नपरिदिने र कालिम्पोङमा हुन लागेको यो जति पनि विकासको कार्यहरू छ जनता जनार्दनले नागरिकले यसलाई राम्रोसँगले क्वालिटी अफ वर्कलाई ध्यान दिएर हेरेर चाहिँ गाउँ विकासको काममा चाहिँ ध्यान दिएर चाहिँ राम्रो काम होस् भनेर जुन प्रकारले हामीले गरेको छौँ त्यो कुरामा पनि गाउँवासीको पनि आफ्नो आफ्नो भूमिका हुन्छ र गाउँको कामहरू राम्रो भएको छैन, कुनै काममा सेटिस्फ्याक्टरी गाउँलेले पाएको छैन भने त्यो कुराहरूलाई लिएर सम्बन्धित वार्ड काउन्सिलर अर्थात् यदि जोगाजोग गर्न सकेन भनेदेखि मेरो च्याम्बरमा आएर सिधै मलाई माथि कम्प्लेन गऱ्यो भने त्यो कामको निरीक्षण गरेर त्यसलाई फेरि पनि सुधार गर्ने हामीले योजना गरेका छौँ र सम्पूर्णलाई हामी निवेदन पनि गर्छौँ कि भविष्यमा कुनै पनि काम हुँदैछ भनेदेखि त्यसलाई राम्रोसँगले निरीक्षण गरिदिने आग्रह पनि गर्दछौँ।
राज्यको क्याबिनेट मन्त्री पदबाट मन घिसिङले दिएको राजीनामा अनि हिल एरिया डेभलपमेन्ट कमिटी फिर्ता विषयलाई कालेबुङ जेनरल पार्टीले स्वागत जनाएको छ भने अबको उता कार्यक्रममा केवल छैटौं अनुसूची मागलाई प्राथमिकता दिएर कार्यक्रम गर्ने भएको सदस्य राजेन तामाङले आज एक पत्रकार सम्मेलन मार्फत बताएका छन्।
उहाँले गरेको निर्णयलाई स्वागत जनाउँदै विशेष गरी अब उसो जीएनएलएफ कालिम्पोङ जीएनएलएफ सबै एक भएर एकमत भएर र सिक्स सेड्युलको जुन मुद्दालाई घर दैलोसम्म पुर्याउने र जनतालाई एउटा बुझाउने कोसिसमा लागि परेका छौँ र फर्दर कालिम्पोङ जनतालाई पनि यही आह्वान गर्न चाहन्छौँ अनि अपिल पनि गर्न चाहन्छौँ कि सिक्स सेड्युलको मुद्दालाई साथ दिनुहुन्छ र टेवा पुर्याइदिनुहुन्छ भन्ने हामी आह्वान पनि गर्न चाहन्छौँ। र नेक्स्ट मिटिङ हामी झट्टै नै राखेर सबैलाई एउटा डाकेर अनि बृहत रूपमा एउटा कार्यक्रम गर्ने पनि हामी जमर्को कसेका छौँ। त्यसले गर्दा सबैलाई हामी आह्वान गर्दै सिक्स सेड्युलको मुद्दालाई टेवा दिनुहुन्छ भन्ने कालिम्पोङको जनतालाई आह्वान गर्दै यो हाम्रो भोलि आउने कार्यक्रमलाई पनि टेवा पुर्याइदिनुहोस् भन्ने हाम्रो सोच विचारलाई एउटा ध्यानमा राख्दै तपाईहरूले कालिम्पोङको जनताले विशेष गरी एउटा जुन लक्ष्य छ अनि भोलिको दिनमा आउने भावी सन्तानको भाग्यलाई एउटा भाग्यको निर्णय गरिदिनुहुन्छ भन्ने आशा राख्दछु।
Thank you India कार्यक्रम अन्तर्गत आज कालेबुङ टिबेटन सेटलमेन्टद्वारा सहरका सम्पूर्ण असहाय मानिसहरूलाई खाना वितरण गरिएको छ। तिब्बतीय समुदायलाई भारतले हालसम्म आश्रय दिएर सेवा पुर्याउँदै आइरहेको छ भने देश विदेशमा बसेका ती तिब्बतीय समुदायले thank you India नाम गरी एक वर्षसम्म दैनिक रूपमा विविध समाजसेवाका कार्यहरू गर्दै आइरहेको छ। यसै कार्यक्रमलाई अग्रसर गराउँदै साथै भोलि तिब्बतीय धर्मगुरुको 83औं जन्म जयन्तीको शुभ अवसर पारेर यता कालेबुङ टिबेटन समुदायद्वारा आज सहरका असहायहरूलाई खाना वितरण गरेको हो। यस कार्यक्रममा विशेष दैनिक रूपमा असहायहरूलाई खाना वितरण गरिरहने संस्था मनी ट्रस्टको पनि सहयोग रहेको थियो। सहरको विभिन्न ठाउँमा बस्ने असहाय समक्ष पुगेर टिबेटन समुदायका सदस्यहरूले आज खाना वितरण गरेका छन्। कार्यक्रमबारे टिबेटन सेटलमेन्टका अधिकारी छेवाङ दोर्जे अनि सचिव पेम्पा सोनमले विस्तृत जानकारी गराएका छन्।
Tomorrow is His Holiness the Dalai Lama's 83rd birthday. So, coinciding His Holiness the Dalai Lama's birthday, we are feeding the hungers as part of Thank You India program. That's all.
है इस साल हमारे और टिबेटन गवर्नमेंट के तरफ से thank you India और 59 इयर्स इंडिया में जब हम यहाँ पर रहा, इसलिए his holiness Dalai Lama जी ने इंडियन वासियों को thank you का धन्यवाद इंडिया का ये साल जो मना रहा है। तो इसमें हमने विभिन्न प्रकार के प्रोग्राम है। तो आज 6 जुलाई को his holiness birthday में जो फीड फॉर हंगर, जो खाने के लिए नहीं है गरीब आदमी, उनको खाना खिला रहा है। इसी तरह इस साल में पूरा जो सर्दी में फिर कंबल वगैरह बांटेंगे। तो यही प्रोग्राम है हम लोग टिबेटन की तरफ से।
सुभाष श्रेष्ठको सम्पादन अनि धनबहादुर मगरको सहसम्पादनमा प्रकाशित अर्धवार्षिक गजल प्रधान पत्रिका लालिमाको आज सार्वजनिक गरियो। यसै अवसरमा मसँग जति नै नामक म्युजिक भिडियो पनि सार्वजनिक गरिएको छ। भारतीय नेपाली गजल यात्रामा आजबाट यस थप गजल प्रधान पत्रिकाको यात्रा आरम्भ भएको छ। हिमालय दर्पण कालेबुङ शाखा कार्यालयमा एक कार्यक्रमको आयोजना गरी पत्रिकाको विमोचन गरिएको हो। कार्यक्रममा उपस्थित केटिभी निर्देशक नरेन्द्र तामाङ, हिमालय दर्पण कालेबुङ शाखा ब्युरो चिफ अजय अग्रवाल, गजलकार वीरेन्द्र खड्का, कालेबुङका लोकप्रिय गायक अजय राईको बाहुलीबाट पत्रिकाको विमोचन गरिएको थियो। यसका साथै गजल मसँग जति नै को अडियो भिडियो पनि सार्वजनिक गरिएको थियो। कार्यक्रम अन्तर्गत उक्त गजलका गायक अजय राईलाई केटिभीका निर्देशक नरेन्द्र तामाङको बाहुलीबाट ढाका टोपी पहिरिएर सम्मान पनि जनाइएको थियो। कार्यक्रमलाई उपस्थित अतिथिहरूले सम्बोधन गरेका थिए भने गजलकार वीरेन्द्र खड्काले गजल वाचन गरेका थिए।
जसले आमाको आँचललाई पनि हिलामा डुबाए, मान्छे नथाकी भन्दै थिए तिनलाई सफाइ राख, एउटा कथा सुनाइराख, दुईटा गीत गाइराख, जिन्दगी हो जिन्दगीलाई यसो जिस्काइराख।
गजल सङ्ग्रह र आज आएर एउटा पत्रिका निकाल्ने प्रयास गरेर जुन पत्रिकामा म अहिले सरसरी हेर्दै थिएँ, धेरै गजलकारहरूले आफ्नो गजल लेखेका छन् र यो पत्रिकाले अवश्य नै धेरै अझै सुभाष भाइ जस्तै अझै धेरै गजलकारहरू जन्माउनेछ भन्ने मैले आशा राखेको छु। र जुन प्रयास सुरु गर्नुभएको छ, प्रयास गर्नुभएको छ, यो सराहनीय छ। र यो यसमा जुन दिबी भाइले पनि अघि आएर सहयोग गरिराख्नु भएको छ, यो एकदमै सराहनीय छ र यो मतलब सही एउटा सुरुवात भएको छ। र यसको यो चाहिँ अब यसरी नै कन्टिन्यू रूपमा यो जुन अझ एउटा पहिलो अङ्क निस्केको छ र यो चाहिँ निरन्तरता यसले ल्याउन सकोस्, निरन्तर यो हुन सकोस्।
भाइहरूलाई धेरै धेरै धन्यवाद। साथै आज यो क्यासेट अनि लालिमा किताबको विमोचनमा भाइहरू दुईजनालाई म धेरै धेरै शुभकामना टक्राउन चाहन्छु।
भने यो हामीले प्राय प्राय 2-3 वर्ष अगाडि नै हामीले गरिसकेका थियौँ। अनि यो चाहिँ एउटा पारम्परिक ढङ्गमा लेखेको भन्दा छुट्टै छ यो, र यसको लागि म भाइलाई बधाई दिन चाहन्छु। अनि यसमा मैले सङ्गीत त्यो पारम्परिक ढङ्गमा जुन गजलले गर्नुपर्ने हो त्यो नगरेर मैले यसलाई अलिकति आधुनिक शैलीमा मैले गर्ने प्रयास गरेको छु।
पत्रिकाको उद्देश्यबारे सम्पादक सुभाष श्रेष्ठले यसरी बताएका छन्।
विशेष गरेर आज हामीले अर्धवार्षिक पत्रिका गजल प्रधान पत्रिका लालिमाको विधिवत विमोचन गरेका छौँ। विशेष गरेर गजल लेखनलाई ध्यानमा राखेर भारतीय नेपाली गजलको जुन चाहिँ यात्रा छ त्यसलाई अझ अघि बढाउनको निम्ति साथसाथै गजलको स्तरीयता होइन, अनि विशेष गरेर सम्पूर्ण भारतका गजल तथा गजलकारहरूलाई एकत्रित गर्ने उद्देश्य लिएर साथसाथै अन्य विभिन्न उद्देश्यहरू गजलको स्तरीयता, गजलको गहनता आदि आदि कुराहरूलाई पनि ध्यानमा राखेर हामीले यसलाई एउटा धरातलको रूपमा, हामीले यसलाई धरातल भनेका छौँ यस लालिमालाई, र धरातलको रूपमा चाहिँ यसलाई हामीले प्रकाशित गर्ने चेष्टा गरेका छौँ। यो हामी अर्धवार्षिक रूपमा अर्थात् महिनामा, वर्षमा दुईचोटि प्रकाशित गर्नेछौँ। यसका साथै आज हामीले मेरो एउटा गजल मसँग जति नै भन्ने गजल रेकर्डिङ भएको थियो, त्यसको पनि भिडियो लोकार्पण गऱ्यौँ। अनि त्यो गजलमा स्वर सङ्गीत कालेबुङका लोकप्रिय गायक अजय राईको रहेको छ र दर्शकहरूलाई म यो पत्रिका अनि पत्रिका पढिदिने सँगसँगै हाम्रो जुन चाहिँ भिडियो छ त्यो भिडियो पनि हेरिदिनु हुन हात जोडेर हार्दिक हार्दिक अनुरोध गर्दछु। र अन्तमा हामीलाई यो पत्रिका र भिडियो निर्माण गर्नमा जति पनि सहयोगी मनहरूले साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ, उहाँहरूलाई हामी आन्तरिक हृदयबाट पत्रिका टोली सँगसँगै भिडियो निर्माण पक्षबाट हामी धन्यवाद दिँदछौँ। धेरै धेरै सिकारु अघि नै हामीले भन्यौँ एउटा धरातल हो नि, यो धरातल भनेको प्लेटफर्म हो। यसलाई गजल लेख्नेहरूलाई हामीले प्लेटफर्म दिने कोसिस गरिरहेका छौँ। यसमा छन् धेरै छन्, जस्तै सिक्किमतिरका छन्, हाम्रै कालिम्पोङतिरका, खरसाङका धेरै धेरै सिकारु गजलकारहरूलाई पनि हामीले यसमा उहाँका गजलहरूलाई समावेश गरेका छौँ।
कालेबुङतिर
तथापि आगामी अङ्कबाट पनि हामी उहाँहरूलाई अझ समेट्ने कोसिस गर्नेछौँ र गजलको स्तरीयतालाई पनि हामीले ध्यान दिनेछौँ।
अझै बढी मात्रामा उहाँहरूलाई प्राथमिकता।
यसका साथै गजल विधामा यस पत्रिकाको आवश्यकताबारे गजलकार वीरेन्द्र खड्काले बताएका छन्।
लालिमा जुन पत्रिका छ यसले भारतीय नेपाली गजललाई चाहिँ धेरै नै माथि पुर्याएर लानमा सघाउ पुर्याउँछ, सहयोग पुर्याउँछ जस्तो मलाई लागेको छ। र सम्पादक द्वयलाई चाहिँ म एकदमै शुभकामना सर्वप्रथम व्यक्त गर्न चाहन्छु। र लालिमाको जुन यात्रा छ आजबाट जुन विधिवत रूपले हामीले विमोचन गऱ्यौँ र यसको यो यात्रा जुन यसको यात्रा आज सुरु भयो र यसले एउटा राम्रो यात्रा गरेर यो अगाडि जाओस् है। र सिकारु जुन गजलकारहरू छन् र स्थापित गजल लेख्ने गजलगोहरू छन् उनीहरू सबैलाई समेटेर र गजलको जुन एउटा तपाईँको सिर्जना छ, सिर्जना मात्रै नभएर यसको आलोचना समालोचना र यस्तो कुराहरू पनि पत्रिकाले समेटेर लानेछ भन्ने हामी आफूले नै त्यो एउटा लिएको छौँ। र आगामी अङ्कहरूमा गजल विषयक आलोचनाहरू समालोचनाहरू पनि समावेश गर्दै लाने र सिकारु सँगसँगै स्थापित गजलकारहरूका गजलहरू पनि यसमा समावेश गरेर कस्तो प्रकारले हुन्छ यसलाई राम्रोसँगले चलाएर लाने भन्ने हामी एउटा प्रतिबद्धता हामीले लिएका छौँ। धन्यवाद।
पश्चिम बङ्गाल सरकारको welfare institution and hostel scheme अन्तर्गत कालेबुङका 8वटा एनजिओहरूलाई चामल वितरण गरेर सहुलियत प्रदान गरिएकोमा आज ती एनजिओका प्रतिनिधिहरूद्वारा खाद्य आपूर्ति विभागीय कार्यालयका अधिकारीलाई आभार प्रकट गरिएको छ। पश्चिम बङ्गाल सरकारले विभिन्न सङ्घ संस्थाहरूलाई अघिबाटै विविध सहुलियतहरू प्रदान गर्दै आइरहेको छ भने यसै प्रसङ्गमा गत अप्रेल महिनादेखि क्षेत्रका 8वटा संस्थाहरूलाई सहुलियतको रूपमा प्रत्येक व्यक्तिमाथि 15 केजी गरेर प्रत्येक महिना चामल दिने सरकारको प्रावधान चलिरहेको छ। उक्त कार्यक्रमको निम्ति आज ती 8वटै संस्थाका प्रतिनिधिहरूले कालेबुङ खाद्य आपूर्ति विभागप्रति कृतज्ञता प्रकट गरिएको हो। विशेष विभागीय कार्यालयमा पुगेर ती एनजिओका प्रतिनिधिहरूले विभागीय अधिकारी अब्दुल रकिब मुल्लालाई खदा लगाएर कृतज्ञता प्रकट गरेका छन्। कृतज्ञता प्रकट गरिनुको औचित्यबारे समाजसेवी ज्योति कार्कीले विस्तृत जानकारी गराएकी छन्।
जुन प्रकारले उहाँहरूले चाहिँ कति बेला त अब उहाँहरूको ड्युटी हो यो, तर ड्युटी हुँदा हुँदा पनि कति बेला आउट अफ the way गएर पनि धेरै काम गरेर यो करस्पोन्डेन्स भएर चाहिँ हामीले आज यहाँ 8वटा इन्स्टिट्युसन जुन चाहिँ कालिम्पोङमा छ इस्टाब्लिसमेन्ट, तिनीहरूले चाहिँ यो रासन पाउँदैछ र त्यसको लागि चाहिँ हामीले एउटा thank you भन्नु चाहिँ यहाँ आएको थियौँ आज है। अनि यो चाहिँ त्यो उयो हो, गभर्मेन्टको अर्डर हो जहाँबाट चाहिँ यो 8वटा हाम्रो कालिम्पोङको इस्टाब्लिसमेन्टले चाहिँ यसरी पाउँछ। र अर्को कुरो चाहिँ हामीले हुनु त यो अहिले केरोसिन चाहिँ पाउँदैन भन्ने छ इस्टाब्लिसमेन्टहरूलाई होइन, यो चाहिँ खालि रासनमा मात्रै पाउँछ भन्ने कुरा छ। तर हामी चाहिँ रिक्वेस्ट गरेको छौँ, हामीले लेखेर पनि दिएको छौँ कि यदि हामीलाई केरोसिन पनि हाम्रो यो इस्टाब्लिसमेन्टहरूलाई दियो भने चाहिँ राम्रो हुन्छ, किनभने उहाँहरूले चाहिँ नानीहरू है थुप्रो राख्नु भएको छ। जस्तो हाम्रो यहाँ बाल सुरक्षा अभियानका सिस्टर हुनुहुन्छ, हाम्रो यहाँ डेफ एन्ड डम स्कुल कन्भेन्टको माथि छ जुन चाहिँ स्कुल, उहाँको सिस्टर यहाँ हुनुहुन्छ, मिसनरिज अफ च्यारिटी हाम्रो नयाँ सुपिरियर पनि हुनुहुन्छ सिस्टर एन्सिलम यहाँ हुनुहुन्छ। र हाम्रो तर्फबाट जे जस्तो हेल्प हुन्छ त्यो चाहिँ हामी सिस्टर्सहरूलाई दिनुपर्छ जस्तो मलाई लाग्छ।
पार्वतीय अपाङ्ग कल्याण सङ्गठनद्वारा विभिन्न माग गर्दै जिल्लापाललाई बुझाइएको ज्ञापनको सकारात्मक प्रति उत्तर पाइएकोमा जिल्लापालप्रति सङ्गठनका सभापति छोटेलाल प्रसादले आभार व्यक्त गरेका छन्।
3 तारिकको दिन चाहिँ हामी जिल्लापाललाई जुन चाहिँ ज्ञापन चढाएको थियौँ र त्यसको प्रति उत्तर चाहिँ हामीले पायौँ कि हाम्रो जुन चाहिँ डिमान्ड थियो त्यो डिमान्ड अनुसार उहाँले जहाँ जहाँ पठाउनु पर्ने थियो उहाँले फरवर्ड गरिदिनु भएछ र हामीलाई अति नै खुसी लाग्यो। कमसेकम हाम्रो आवाज पुग्नेसम्म पुग्न पायौँ र त्यसको लागि हामी जिल्लापाललाई धन्यवादै दिन्छौँ। र हामीले त्यसको पश्चात हामीले DSW district social welfare अफिसरलाई पनि भेट्यौँ र उहाँबाट पनि हाम्रो कतिवटा कुरोको निम्ति हामीले चर्चा परिचर्चा गऱ्यौँ। त्यसमा चाहिँ प्रथम हामीले गऱ्यौँ के भन्दाखेरि चाहिँ उहाँलाई हामीले एउटा दुई तिनवटा हाम्रो माग राख्यौँ कि हाम्रो हिल एरियामा प्रथम हामीलाई ट्रेनिङ सेन्टर तालिम केन्द्र हामीले गर्नका लागि चाहिँ हामी तयार छौँ र यो DSWबाट चाहिँ हामीलाई यस्तो कुनै प्रकारको तालिम एउटा दियाजाओस् भनेर हामीले माग गऱ्यौँ। अर्को कुरो हामीले उहाँलाई एउटा माग गरेका छौँ कि प्रोसिक्युट एक्ट जुन चाहिँ हाम्रो मान्छेले पाउनुपर्ने जस्तै बैशाखी विलचेयरहरू पाउनुपर्ने र त्यसको लागि पनि उहाँलाई हामीले चर्चा परिचर्चा गऱ्यौँ र उहाँले भन्नुभयो कि हामीलाई तिमीहरूले उयो देऊ, एउटा यसको कम्प्लेन लेटर देऊ, यानि कि हामीलाई कुनै प्रकारको प्रपोजल देऊ भनेर उहाँले हामीलाई भन्नुभयो र यसले गर्दा हामी अति नै खुसी छौँ। उहाँलाई यसको विषयमा हामी समस्त विकलाङ्ग दाजुभाइ दिदीबहिनीको तर्फबाट उहाँलाई हामी धन्यवादै दिन्छौँ।